नमस्कार, आज हामी नेपालको प्रसिद्ध पौराणिक, धार्मिक, पर्यटकीय ऐतिहासिक स्थलमा आइपुगेका छौँ।
पौराणिक, धार्मिक, ऐतिहासिक, पर्यटकीय।
तपाईहरु देख्न सक्नुहुन्छ साथीहरू यो उत्तरवाहिनी नदीमा स्नान गर्दै हुनुहुन्छ र नजिकै पुलको दृश्य पनि छ।
मोबाइल झरेको देख्नु नपर्यो।
घुम्नको लागि, भ्रमण गर्नको लागि पनि अति रमणीय स्थल हो। तराईमा बस्ने मान्छेहरूलाई, मधेसमा बस्ने मान्छेहरूलाई विशेष यो ठाउँ अवलोकन योग्य बनेको छ र यो चारवटा जिल्लाको सङ्गम पनि परेको छ। एकातर्फ धनुषा, एकातर्फ सप्तरी, एकातर्फ उदयपुर
घोडाले चाहिँ कहाँसम्म धान्छ रहेछ?
र अर्कोतर्फ धनुषा, सिराहा, सप्तरी र उदयपुरको सङ्गम रूपमा हामीले यसलाई हेर्न सक्छौँ। यो अत्यन्तै रमणीय स्थलको रूपमा रामजनमजी, सुदेशजी र म लगायतका साथीहरू।
हेलो, देवघाटको काली गण्डकी भन्दा निकै तातो नदी रहेछ यो।
तर अहिलेको समयमा पनि यो नदी चिसो भने छैन, हिँड्दा रमाइलोको अनुभूति भइरहेको छ। हामी यात्रामै छौँ। त्यो वरिपरिको दृश्यावली अवलोकन गर्दैछौँ हामी।
हाम्रो यात्रा जारी छ,
हाम्रो खुट्टाले यात्रा गर्दैछ।
हाम्रो यात्रा जारी छ। सुदेश गुरुको प्रशस्तै दारी छ,
वरिपरि धेरै ठुलो बारी छ।
फुलबारी पनि छ, वरिपरि फुल।
तर यति बजी काम।
हामीले भएको सुन्दर घरमा हामी आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ कति राम्रो सुन्दर चिटिक्कको घर छ र यहाँ गाईबस्तुहरू पनि छन्।
भोगाटी पनि
गाईबस्तुको साथसाथै यहाँ भैँसीहरू अनि बाख्राहरू पनि छन्। यहाँ भोगटे कति राम्ररी फले। हामीलाई भोगटे खान दिनुहुन्छ दिदी? ल झन् गजब। अब यहाँ नुन खुर्सानी टक्क पिसेर खानुपर्छ दिदी।
नुन खुर्सानी खानु भने पिसिदिन्छु नि।
ल ठिक छ, अति राम्रो। दिदीले हामीलाई धेरै माया गरेर नुन खुर्सानी सहित भोगटे खुवाउने कुरा गर्नुभएको छ। ल साथीहरू, आँखा भोगटेतिर गइरहेको हामी देख्न सक्छौँ।
भोगटे जत्रो आँखा बनाएर भोगटेलाई हेरिरहनु भन्नु न।
ए
नेवार बस्ती यो कुन जिल्ला पर्यो?
यो धनुषा जिल्ला।
धनुषा
धनुषा जिल्ला नै हो नि।
हजुर,
नेवार भाषा त हजुरलाई आउँदैन होला?
बुवालाई त आउला।
आउँछ नि,
आउँछ हजुरलाई अलिअलि?
आउँछ अलिअलि।
ए
नेवारहरू हामीलाई पनि त्यही आउँछ।
मनि खान्छु बरु पान।
थनवा भनेको बुझ्नुहुन्छ? थनवा के भने थनवा?
बुझ्छ, यहाँ आऊ भन्नु
ए मिल्दो रहेछ काठमाडौँको नेवारीहरूसँग है।
के
मिलिहाल्छ नि नेवार।
नाप्पा मनेउ भने के हो? नाप्पा मनेउ।
नापा मनायो भनेको म सँगै खाँदिनँ भन्नु।
ल ठ्याक्कै काठमाडौँको नेवारीहरूसँग मिल्दो रहेछ है। कस्तो गजब।
मैले जाने त एउटा नेवारहरू।
मरु
मैले अर्को वाला मजा आउने भन्ने चाहिँ पढेको थिएँ कि मैले पढ्दाखेरि पानी पर्न थाल्यो कपडा उठाऊ भने है त्यो। तिन चारवटा शब्द मलाई याद छ क्या, धेरै छैन।
मखु मखु भन्ने छ नि उसमा,
के मारे त्यो कृष्ण के
त्यो नाटक थियो नि एउटा, होइन
गड्का कान भन्ने होइन?
होइन मखु
भनेकै नसुने कि के लड्का छ त्यस्तो।
ए उसमा
त्यो नाटक सडक नाटक
ठिक छ। यो धनुषा अनि कहाँदेखि चाहिँ उदयपुर सुरु हुने हो त?
उदयपुर यहाँ कहाँ, उदयपुर त उता पर्छ तपाईँलाई 70
होइन, हाम्रो यो धनुषा जिल्ला छ नि तपाईँको,
त्यो देखिने मात्रै हो।
हजुर,
धनुषा, सिरा, सप्तरी र उदय
धनुषा, सिरा, सिन्धुली,
सिन्धुली
सिन्धुली।
ए
सप्तरी होइन, सप्तरी होइन, सप्तरी त
उदयपुर,
ए
सप्तरी रहेछ।
उतै छोडिहाल्यो नि, उतै छोडिहाल्यो नि, सप्तरीदेखि सिरा हो।
सप्तरी र उता गयो।
त्यसो भए त सिन्धुली यसो चुच्चो परेर आउँदो रहेछ यहाँनिर।
हजुर, सिन्धुली आउने त्यो बाटो घुमेर त्यसै त्यो डाँडा भएर घुमेर यता आउँछ,
त्यो उता कटारी निस्किने बाटो भएर
कटारी निस्किने बाटो।
यहाँदेखि त्यो धरानको हाइवे छ नि,
हजुर
कटारी जाने बाटो।
विमानवाला कटारी जाने बाटो कति टाढा छ?
हजुर,
विमानबाट ए यहाँ कटारी जाने बाटो
विमानको बाटो
सिन्धुली विमानबाट
यहाँबाट तपाईँलाई बर्दिवासबाट सायद 17 किलोमिटर।
नै यहाँबाट
बर्दिवासदेखि त यहाँदेखि सिधा जाने नै होला नि त, छैन बाटै
यताबाट त बाटो कहाँ छ र? यताबाट छ र?
यताबाट छ, यताबाट तपाईँ सिधै डका निस्किन्छ, यो बाटो जगाडी निस्किन्छ।
यताबाट होला त। अनि त्यो विमान छुँदै छुँदैन नि।
विमान
नै त्यो
भएन,
छुँदैन,
बाटो छुनु पर्यो।
त्यो बाटो मात्रै।
ए बाटो कटारीको बाटो।
विमानलाई छुँदैन।
ए यहाँबाट त तपाईँलाई बढी पर्छ, यहाँ 20-25 किलोमिटर पर्छ।
सबभन्दा नजिक त्यत्रो टाढा छ है।
हजुर, डाँडै डाँडा छ नि त, रोड राम्रो छैन नि त, सडकै राम्रो छैन। यो चाहिँ अलिक छिटो पुग्छ बर्दिवास।
त्यतैबाट आएको नि हामी,
गौशाला हुँदै
गौशाला हुँदै होइन, हामी तल मटियानी बस हो हाम्रो काम गर्ने ठाउँ।
ए जलेश्वर मटियानी।
त्यो क्याम्पसमा छौँ हामी, क्याम्पस पढाउँछौँ अनि आज पिकनिक आएको यहाँ।
यहाँ आउनु कमलामा। कस्तो मजाले निकाल्ने।
कस्तो मजाले फुल जस्तो बनाएर निकाल्ने कला पनि रहेछ कि यिनको, हेर्नु त कति राम्रो बनायो नि यिनले।
ल खिच्नुहोस् त।
आहा,
त्यो खिच काट्न खिच्नु न।
ल हेर्नु न कति राम्रो बनाइछन् यिनले, पुरा ऊ बनाए फुल जस्तो बनाइछन् पुरै।
अरू काट्नु बुद्धि भेटाउने
साथ देऊ न तिम्रो त के
ए बाबुले ल गजब लिएर आयो ल बाबुले यहाँ।
टिका गुरुले साध्ने काम गर्नुहुन्छ के हो जस्तो लाग्छ।
साध्नै पर्दैन, अब यो छोडाएर आफै नुनमा चोबेर खाँदा भइहाल्छ त।
ट्याक ट्याक गरेर साँझे झन् स्पेसल भन्छ नि त हजुरले।
साँझ स्पिड हुन्छ नि गुरु, हातले टक्क मोल्नु भने प्रयास गर्नु न हजुरले, हजुरलाई डिमान्ड आइसक्यो।
अलि अलि फरक मान्छे।
ल हात दोहोऱ्याउनुहोस् पहिला,
यो त मेरो आइडिया कहाँ छ र?
यस्तो कुरा त हजुरले नै गर्नुहुन्छ भन्ने लागेरै हो।
हात दोहोऱ्याउनुहोस्, टक्क सान्नुहोस्, ठिक्क पार्नु भएको छ।
चिसा पानी
अनि यहाँ नानीले यस्तो फुल जस्तो बनाएर
चिसा पानी भनेका गौशाला नजिकै हो
ऊ त्यही हो।
टक्क पारेर काट्दैछिन्।
उता यहीँ नि त
होइन? उसको छोरी भनेपछि त उहाँको छोरीको छोरी।
उहाँको नातिनी घरको छोरा
मेरो कान्छी छोरी
ए
ए भनेको।
हो, त्यो सानै छोरी।
गाउँमै घर मान्छे नि त।
हाम्रो टिका गुरुले टक्क लाएर यो सान्ने विचार गरिरहनु भएको छ।
अझै सबैले खट्नुपर्छ, यो एक्लै पार लाग्दैन।
पार लगाइहाल्छ नि यार, साध्ने मात्रै हो नि त खासा।
मेरो त काम यही, मेरो काम त यता छँदैछ। साथीहरू लाग्नुहोस्, भिड्नुहोस्,
होइन, यो उकाउनु पर्छ क्या।
ए उखल्न त पर्यो।
ल
हात दोहोऱ्याउँ पहिला साथीहरू, मोबाइल हटाउँ, हात दोहोऱ्याउँ।
हेलो हेलो, हावा मान्छेले हावा कप दिइरहेछन् पहिलो कुरो।
राम्रो खालको भोगटे रहेछ
खाना खायो त नानी?
त्यहीँको।
त्यो दिदीलाई थाहा छ होला।
मलाई थाहा होला, मलाई थाहा छैन।
हो, मलाई थाहा होला। पूजा महत्व
यही छ रे त
एउटा चम्ची दिन्छौ नानी?
नानी बाटामा गएर मल्देऊ न।
ठिक छ,
चिनी हाल्ने हो?
चलाउनु सजिलो हुन्छ।
थोरै हालिदिउँ गुरु चिनी, चिलाल त राम्रै हुन्छ,
तोरीको तेल छ भने बरु थोरै तेल चाहिँ हालिदिउँ।
तेल त छ नि,
तेल त किन नहुनु, तोरी यस्तो।
तेलले
मेथी झानिदिउँ म मेथी
पर्दैन, तेल दिनु भइहाल्यो।
तेल मात्रै
गनाउँदैन, लाछ त्यो गनाउँछ
काँचो तेल गनाउँछ नि त, त्यसमा मेथी हालेर हल्का झानिदियो भने बढी
झान्नु झान्नु दिदी, दिदीले गर्नुहुन्छ ल।
ल ल ल ठिक छ।
अब आएका बेलामा हो हो, दिदीलाई दुःख हुन्छ कि भनेर साथीहरू पर्दैन भने खासमा।
मान्छेले स्वादेको लागि खाने हो।
अब हामी जीवनमा कहिल्यै भेटिन्छौँ कि भेटिन्नौँ थाहा छैन होइन, कता यहाँ आयो घुम्दै फिर्दै फिरन्ते हुँदै
यो ठाउँ दोस्रो पालि आइन्न पनि होला है।
के परिवार जस्तो भइसक्यो कि।
ओके
अनि त्यत्रो बस्दा पनि हामी घुलमिल हुनै सकेका छैनौँ।
ल हेर्नु न, फोटो खिच्नु न।
गजब छ गजब, यो नि त पारा।
यो चाहिँ एउटा देशीले हाम्रोतिर भोगटे टप पस्दैमा नै खैबो टप पस्दैमा भन्थ्यो अरे क्या। त्यसले भने खाए पनि पछुताउँछु, नखाए पनि पछुताउँछु भन्थ्यो अरे।
खाए पनि पछुताउँछ, नखाए पनि
किन यसो भने भनेर नै खैबो टप पस्दैमा त्यो
त्यो खालको कटुवा होला त्यहाँ।
गीतमै छ नि त्यो त।
अहिले निकाल्नु नि यहाँ नुन त्यो खालको कटुवा
हो।
शादी खाइदिए पैसा र के भन्ने फिल्ममा शादी खै के क्या लड्डु खाएर उही पछुताउँछ, नखाए पनि पछुताउँछ, तर खाएर नै पछुताउनु परेका हुन्छ क्या।
होला त्यहाँ छ हेर्नु।
ए
यसैमा मैले तताइदिएँ,
आहा, दिदीले यहाँ चाहिँ झान्ने लिएर आउनु आहा, टक्क लाएर मेथी हालेर ल हेर्नुहोस्
मेथी हालेर अलिकता
ए
यसो हुन्छ नि,
वाह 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 गजब।
ल चलाइदिन्छु त्यसले।
यो रहेछ है तरिका चाहिँ।
यसरी हो क्या खाने।
त्यसमा दही हाल्नुपर्छ अनि मिठो
दही त त्यही लिएर आएको यार।
दही अर्को छोप हुन्छ क्या है, छोप के को छोप हुन्छ? तिलको छोप। कस्तो मिठो बास्ना आयो।
यसरी चाहिँ मैले खाएकै थिइनँ है यो चिज। यसरी पुरै सँगै
हजुरको पहिलो अनुभव भयो है रामजना सर
यो चिज त खान्छु मैले, तर झानी झानी खाएको थिइनँ।
यो तरिकाले?
यो तरिका चाहिँ नौलो नै हो।
एकजना पनि
नानीले खान्छन् होला, नानीले, हाम्रो नानीले खान्छन् होला।
हामीलाई साथ नदिने, नानीले खान्छन् है, नानीलाई राखिदिनु।
ल नानीले खान्छ,
बस पुगिहाल्छ
ल हेर्नुहोस् त यो चिज
भइसक्यो है। अब चम्ची पनि पुग्यो हामीलाई त।
हाम्रो दिदीले।
हो र
छ
नानीलाई एउटा चाहिन्छ, चम्ची राखिदिनु न।
नानीलाई चाहिन्छ, हामीलाई त।
त्यति खाइसक्यो
खाइहाल्छन् नि, नानीलाई त्यस्तो रुवा सुवाले समाउँदैन नि त, भर्खर किसिम
खान्छन्।
होइन उहाँ फेरि नानी
पुग्यो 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 एकदमै।
पुग्छ।
पुग्यो यहाँ छ एउटा।
नानी
चम्ची यहाँ तिनवटा छ।
छ
होइन त्यहाँ तिनवटा मात्रै भयो नि त कचौरा। नानी अरू कचौरा ल्याइदेऊ।
एउटा छ त दिदी यहाँ चाहिँ।
ए
यहाँ
एउटा छ।
नानी कस्तो भएको छ? मिठो भएको छैन?
चिनी पुगेछ नानी?
ल
चिनी चाहिँ थोरै हाल्यौँ हामीले, गुलियो अलिक कम
गुली हुन्छ भनेर क्या, आफै गुली हुन्छ नि त्यही हो, त्यही भएर।
ल सिनियर सिटिजन खाउँ, जुनियर सिटिजन।
ल खै चेस गरौँ न हौ, चेस टक्क लाएर यो।
ल त्यो चम्चाले त्यसरी कसरी हुन्छ?
ल चेस,
त्यसरी हालेर हुन्छ।
ल ल ल चियर्स।
ल ल ल चेस।
ए
ल भोगटे साँधेर मजाले खाँदैछौँ। बुवाको शुभ नाम के हो?
हजुर, मेरो नाम बुद्धिमान मानन्धर।
हजुरको शुभ नाम? ल बुद्धिमान मानन्धर घरमा आएर हामीले मजाले भोगटे साँधेर यस्तो रमाइलो खाँदैछौँ। यस्तो आनन्द आइरहेको छ, जीवनभरिको सम्झना रहिरहनेछ।
सधैँ सम्झिनु।
बुद्धिमान बुवाको यो घरको हामीले चिनारी राखिरहेका छौँ। राम्रो भोगटे खाएर दिदीहरूले हामीलाई साँधेर दिनुभयो, अत्यन्तै मिठो लाग्यो हामीलाई।
त्यही त
र यहाँ बुवासँग, दिदीसँग, भेनाजुसँग हामी बिदा भएर लाग्दैछौँ।
हस् ल
सानो नानीले पनि धेरै सहयोग गरिन् र सानो नानीको पढाइ राम्रो भएर भोलिका दिनमा ठुलो मान्छे भएको सुन्न पाइयोस्, होइन नानु? ल बाई।
ल बाई।
ल
अगाडि यिनीहरू घर हुन्छ नि,
साथीहरू आउँदै हुनुहुन्छ, सत्यल गुरुले भोगटे बोक्दै हुनुहुन्छ
कहाँ राखेर
काना राखेर, तपाईँहरू देख्न सक्नुहुन्छ।
दिदीहरूको पोइन्ट भन्नु न अगाडि।
खाएर अगाउनु भएको छ। त्यसैले आजको यस
अब हेरौँ त्यहाँ पुग्दा कति भोक लाग्यो भने यस्तै गर्दैछ नि त, केही खाने होस्।
वनभोज कार्यक्रममा केही पनि नखाने भन्ने कुरा गरिरहनु भएको छ। हेरौँ उहाँहरू गएर खानुहुन्छ खानुहुन्न।
पर गयो।
ए यसरी घुमिरहेको छ है, हामी जानुपर्ने पर ऊ त्यो सानो ठाउँबाट।
ए धेरै त रहेन रहेछ, तर तर्ने कसरी? उयो यो छिद्र छिद्र भएको ठाउँबाट छ
नभए उ गरौँला के, समस्या छैन, यो निकालौँला अनि तरिहालिन्छ नि।
उ गर्ने।
बगाउने खोला छैन क्या त,
भोलि पछि
ल ल
बगाउने भए पो डर हो।
अघि ठाउँमा गएर तर्ने हो।
अर्को ठाउँ पुग्दा पुग्दै त यहाँ दुइटा पुल क्रस गर्नु
ठिकै छ, अलिक घट्छ नि यार, नत्र
एनपिएलको खेल पनि मोबाइलमा हेर्दै आइरहनु भएको छ।
पानको पात पनि बाटा टिप्नु भएको छ।
पान भेटिन्छ र यहाँ?
पान
बाटो एकदम अप्ठ्यारो भए पनि भोलि मात्रै कमलामाई नै।
कुन हो पान हो र यो? हिँड्दैछौँ।
कमला नदी
कमला नदी, कमलामाईको मन्दिर छुट्टै थियो, यसलाई कमला नदी मात्रै भनिँदो रहेछ।
यहाँ कहाँ नदी जाने?
बगरै बगरै हामी हेर्दैछौँ।
यहाँनिर घाँसी छ जस्तो
कहाँबाट तर्ने भन्ने कुरामा हामी छलफल गरिरहेका
यसरी गएपछि
सबभन्दा ठुलो खोला जहाँ हुन्छ त्यहाँबाट तर्ने हो।
छौँ।
यहाँनिर यसरी गएपछि तलबाट माछा त किनेर पाउँछ होला है, किनेर चाहिँ पाउँछ होला, तिमीहरूले बेच्छन् होला माछा।
कहाँबाट थोरै छ छर्रा भनेको उतै भनेको थियो उनीहरूले, अघि छर्रा भन्दै थियो नि।
ऊ त्यही होला।
हामी फेरि खोला तर्दैछौँ। कल कल बग्ने नदीको रमणीय आनन्दको अनुभव गर्दै हामी कमला नदी पार गर्दैछौँ। टिका गुरु त धेरै पर पुगिसक्नुभयो। उत्तर वाहिनी नदीको झोलुङ्गे पुल हो।
कता हो तपाईँहरू?
पारीतिर
कुन झोलुङ्गेबाट आएको कि अर्को पुलबाट?
गाडी हिँड्ने पुल छ।
ए पारी पुगिसक्नु, वारी आइसक्नुभयो?
ए त्यही त चढ्ने भनेको, अनि अँ भन्नु नि त।